ल, मेरो स्क्रिन देखेको छ भनौँ त?
देखेछ।
ल, अब हामी हिजोको कम्पेरेबल साइजवाला कन्सेप्ट हामी फेरि पनि ट्राई गर्छौँ। अब त्यो अगाडि चाहिँ हामी के गरौँ, लास्ट हामीसँग सोलुबिलिटी भन्ने लास्ट हाम्रो आयनिक प्रपर्टी छ। ओके, सोलुबिलिटीको रिलेसनको कुरा गर्ने हो भने के हुँदो रहेछ, अपोजिट टु ल्याटिस एनर्जी। सजिलो छ। Lattice energy directly proportional to comparable size थियो भने solubility is inverse related to comparable size र it is inverse relation to charge. पहिले रिलेसन लेख। अब हामीले हिजो ionic character, lattice energy, thermal stability त्यो तिनवटाको हामीले रिलेसनको कुरा गऱ्यौँ होइन। यसरी नै मैले सबैको रिलेसन दिएको थिएँ होइन। र मैले त्यो रिलेसन दिएपछि मैले कसैको लागि ल भाइ ल ल भाइ भनेर यस्तो एक्सेप्सन छ त्यस्तो एक्सेप्सन छ मैले केही भनेको थिइनँ। ओके, तर सोलुबिलिटीमा हामीसँग एक्सेप्सन चारवटा आउँछ। ओके, यो रुल फलो नगर्ने हामीसँग चारवटा एक्सेप्सन छ। ओके, अरूमा थिएन, यहाँ आउँछ। सो एक्सेप्सनको कुरा गरौँ। पहिलो एक्सेप्सन छ मसँग सिल्भरको हलाइड। सिल्भर भनेपछि एजी। ओके, एजीको हलाइड तिम्रो फ्लोराइड, क्लोराइड, ब्रोमाइड र आयोडाइड। अब म के गर्छु, हिजो हामीले पढेको कम्पेरेबल साइजको एकचोटि रुल सबैको लागि रिभाइज गराउँछु। हामीले कम्पेरेबल साइजमा के पढाएको छौँ भन्दाखेरि तिम्रो यो कम्पेरेबल साइज भनेको तिम्रो केटायन र एनायनको साइजलाई हामीले कम्पेयर गरेको। ओके, तिम्रो केटायन र एनायन दुइटै स्मल छ भने कम्पेरेबल साइज छ, अथवा बिग बिग छ भने पनि कम्पेरेबल साइज छ भन्ने। तर तिम्रो केटायन बिग एनायन स्मल अथवा केटायन स्मल एनायन बिग, यसरी बिग स्मल छ भने चाहिँ त्यसमा चाहिँ कम्पेरेबल साइज छैन भन्ने। र त्यसपछि हामीले रुल के पढ्यौँ भन्दाखेरि जुन हाम्रो केटायन छ, हामी केटायनलाई जहिले पनि स्मल मान्ने, एनायन छ होइन, तिमीसँग कार्बोनेट, नाइट्रेट, सल्फेट, फोस्फेट, तिमीसँग पोलिएटोमिक एनायन छ भने यिनीहरूलाई चाहिँ बिग मान्ने। तिमीसँग हलाइडहरू छ, फ्लोराइड, क्लोराइड, ब्रोमाइड, आयोडाइड छ भने यिनीहरूलाई स्मल एनायन मान्ने। ओके, हाम्रो रुल यति छ। लक्ष्मी बहिनी तिमी यति चाहिँ लेख त, यति चाहिँ लेख त। तिमी हिजो आएको थिएनौ भनेर मैले थोरै रिभाइज गरेको यो कुरा। यति लेखिसक त बहिनी, अनि म अगाडि बढ्छु छिट्टो।
हस्।
लेखेपछि भन है मलाई। ल, त्यतिन्जेल मैले हिजो भनेको थिएँ म एकजनालाई इलेक्ट्रोनेगेटिभ भ्यालु सोध्छु भनेको थिएँ। कृतिका, दीपिका, लक्ष्मण, कसलाई सोधौँ म? ल लक्ष्मण भाइ भन, तिमीले याद गर्यौ इलेक्ट्रोनेगेटिभ भ्यालुहरू एलिमेन्टको?
हजुर, गरेँ।
ल भन, ल भन भाइ।
लेखी लेखी भन्दा हुन्छ।
अँ भन न, तिमी भन, म लेख्छु।
फोन कलबाट फ्लोरिनको 4, अक्सिजनको 3.5, नाइट्रोजनको 3, क्लोरिनको 2 पोइन्ट, होइन होइन, नाइट्रोजन र क्लोरिन दुवैको 3 हुन्छ। अनि ब्रोमिनको चाहिँ 2.8, अनि आइएससी आयोडिन, सल्फर र कार्बन तिनटैको चाहिँ 2.5 हुन्छ। अनि फस्फरस र हाइड्रोजनको फेरि 2.1 हुन्छ।
ल एकदम राम्रो भाइ। हाम्रो निमोनिक के थियो? फोन कलबाट आइएससी पास हुँदैन। F fluorine, oxygen, nitrogen, chlorine, bromine, iodine, sulphur, carbon, phosphorus, hydrogen. ल एकदम राम्रो। लक्ष्मी बहिनी तिमीले यो लेखिसक्यौ? लेखिसक्यौ?
यस सर, भइसक्यो।
सो अब के गरौँ भन्दाखेरि यो कम्पेरेबल साइज हामी यो एक्सेप्सनमा अप्लाई गरौँ। ओके, पहिले त हामी के गरौँ भन्दाखेरि यो सोलुबिलिटीको जुन रुल छ यसलाई हामी अप्लाई गरौँ एक्सेप्सनमा होइन, अनि जे हाम्रो एन्सर आउँछ त्यसको उल्टो होला भनेर हामी भन्छौँ। ओके, किनभने एक्सेप्सन हो नि त होइन। सो के छ भन्दाखेरि यो म गर्छु, अरू तिमीहरूले गर्नुपर्छ। पहिलो कुरो जहिले पनि अब हेर, यसमा के छ, पहिलो कुरो त चार्ज सेम नै छ हैन, चार्जको आधारमा म कम्पेयर गर्न पाइनँ। अब म यदि कम्पेरेबल साइज हेर्दैछु भने पहिलो काम भनेको म कमन आयन खोज्छु। ओके, यो चारवटैमा मेरो कमन आयन के छ, एजी छ, एजी मेरो कमन आयन छ। र जुन कमन आयन छ त्यसमा म के गर्छु, रुल अप्लाई गर्छु। रुलले के भनेको थियो, सबै केटायन are small, भनेपछि एजी तिम्रो स्मल छ। ओके, तिम्रो एजी के छ, स्मल छ। अब मैले रुल अप्लाई गरिसकेपछि अब म रुल बिर्सिन्छु। ओके, म रुल फेरि अप्लाई गर्दिनँ। र जुन बाँकीको जुन डिफ्रेन्ट डिफ्रेन्ट आयन छ हैन, यहाँ तिम्रो एनायन सबै डिफ्रेन्ट छ। अब म एनायनहरू बिचमा साइज कम्पेयर गर्छु। ओके, अब फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनमा फ्लोरिन सबसे के हो त, स्मल हो, ग्रुपको सबसे माथि छ यो, ग्रुपको सबसे तल आयोडिन, यो तिम्रो बिग भयो। ओके, अब तिम्रो के छ त यहाँ, स्मल छ, स्मल छ, यहाँ छ स्मल, यहाँ छ बिग। ल लक्ष्मी बहिनी भन त तिम्रो कुन चाहिँ कम्पेरेबल साइज छ, कुन चाहिँ छैन, बहिनी भन्न सक्छौ?
हजुर।
अब मैले पत्ता लगाएँ यहाँ केटायन स्मल छ, एनायन स्मल छ, यहाँ स्मल छ, यहाँ बिग छ, कुन चाहिँ कम्पेरेबल साइज भन सक्छौ बहिनी?
भएन।
कस्तो भएन भन, हामी कुन चाहिँ कम्पेरेबल साइज छ, कुन चाहिँ छैन क्या?
एजिएफ छ, एजिआई छैन।
हो, ठिक भन्यो भने तिम्रो स्मल स्मल बिग बिग छ भने कम्पेरेबल साइज छ, स्मल बिग बिग स्मल छ भने कम्पेरेबल साइज छैन। र तिम्रो inverse relation to comparable size छ भनेपछि तिम्रो सोलुबिलिटी धेरै हुनका लागि कम्पेरेबल साइज हुनु भएन। भन्नुको मतलब तिम्रो एक्सपेक्टेड अर्डर के थियो, एक्सपेक्टेड अर्डर तिम्रो एजिआई सबसे धेरै हुनुपर्छ, यो तिम्रो एक्सपेक्टेड हो। ओके, रुल अनुसार एक्सपेक्टेड हो, तर यो बिचरा हाम्रो एक्सेप्सन हो। त्यही भएर हाम्रो के हुन्छ त, एजिएफ सबसे धेरै हुन्छ, त्यसपछि एजिसिएल, त्यसपछि एजिबिआर, त्यसपछि एजिआई। ठिक छ, कसैले के समस्या छ यहाँसम्म? सबैले बुझ्यो? लक्ष्मी बहिनी बुझ्यौ?
हजुर।
ल, अरू कसैले समस्या छ?
छैन।
ओके, यो लेख त हामीसँग अरू तिनवटा पनि एक्सेप्सन छ। ल, म अगाडि बढेँ। पहिलो छ सिल्भर हलाइड, दोस्रो नम्बरमा मसँग छ बेरिलियमको हलाइड। बेरिलियम भनेपछि BE, BeF2, BeCl2, BeBr2, BeI2। ल, अब हामी यो माथिको रुल अप्लाई गरौँ। ओके, यो माथिको सोलुबिलिटीको रिलेसन अप्लाई गरौँ र तिम्रो अर्डर चाहिँ के हुनुपर्थ्यो, एक्सपेक्टेड अर्डर के होला निकाल्नु त। मलाई पहिले दीपिका बहिनीले यसको एन्सर भन्छ नि। बहिनी भन्छौ?
मैले भन्नु भन्नुभएको?
तिमीले अब रुल अप्लाई गरेर कुनमा चाहिँ तिम्रो सोलुबिलिटीको अर्डर निकाल्नु पर्यो क्या एक्सपेक्टेड यिनीहरूमा, बेरिलियम हलाइडमा। ट्राई गर त बहिनी, टाइम लिएर ट्राई गर।
बहिनी त्यसको सोच्दैछिन्, त्यतिखेरसम्म म थर्ड एक्सेप्सन देख्छु। थर्ड एक्सेप्सन अल्कलाइनको फ्लोराइड छ, BeF2, MgF2, CF2, SrF2, BF2। अब यसमा एक्सपेक्टेड अर्डर के हुन्छ, यो चाहिँ लक्ष्मण भाइले भन्छ। दिपिका बहिनी गर्दैछौ बेरिलियम हलाइडको?
हजुर, एकैछिन है।
ल, टेक your time. यो अल्कालाइन फ्लोराइडको लक्ष्मण भाइले भन्छ, हुन्छ भाइ? ट्राई गर्छौ?
हजुर भाइ, त्यही गरिरहेको छु।
ल, सोच्दै गर, तिमी सोच्दै गर। दिपिका बहिनी गर्दैछौ?
एक्सपेक्टेड चाहिँ BI2, BR2, BCl2 र BF2।
सबसे धेरै कसको बहिनी?
BI2।
ल, पहिले मलाई भन, यसमा कमन आयन के छ?
बेरिलियम।
हो, बेरिलियम कमन आयन छ। अब यसलाई म स्मल मान्ने कि ठुलो मान्ने?
कौनालाई, बेरिलियमलाई?
हजुर, बेरिलियममा स्मल कि ठुलो मान्ने?
स्मल।
स्मल मान्ने, ठिक। भनेपछि बेरिलियम स्मल छ। अब फ्लोराइन र आयोडिनमा स्मल कुन हो?
फ्लोराइन, फ्लोराइड।
फ्लोरिन स्मल छ, आयोडिन स्मल छ। भनेपछि कम्पेरेबल साइज कसको छैन?
BCl2 र
यहाँ बिग।
ओ, BI2 को।
हो, BI2 को कम्पेरेबल साइज छैन। र कम्पेरेबल साइज छैन भनेपछि सोल्युबिलिटी कसको धेरै हुनुपर्थ्यो एक्सपेक्टेड?
BI2।
हो बहिनी, तिम्रो के छ त? Solubility inverse proportional to comparable size. BI2 comparable size छैन भनेपछि यो सबसे धेरै सोलुबल होला। तर हामी एक्सेप्सन पढ्दै हो, त्यही भएर हाम्रो के हुन्छ त? सबसे धेरै BF2, त्यसपछि लास्टमा BI2। ठिक छ बहिनी, एकदम ठिक। अब लक्ष्मण भाइ, अल्कालाइन फ्लोराइडको भन त। यो अल्काली कार्बोनेटको कृतिका बहिनीले भन्छ। ओके, ल लक्ष्मण भाइ भन।
एक्सपेक्टेड चाहिँ सबैभन्दा बढी चाहिँ त्यो ब्यारियम फ्लोराइडको हुन्छ, त्यसपछि स्ट्रोन्टियम फ्लोराइड अनि क्याल्सियम फ्लोराइड, म्याग्नेसियम फ्लोराइड र लास्टमा चाहिँ।
ओके भाइ, ठिक छ भाइ। अब मलाई भन, यसमा कमन आयन के छ भाइ?
Fluoride ion.
हो, फ्लोरिन कमन छ। यसलाई स्मल मान्ने कि बिग मान्ने रुल अनुसार?
स्मल।
हो, हलाइड हो भनेपछि स्मल मान्नु पर्यो। त्यसपछि बेरिलियम र बेरियममा कुन चाहिँ स्मल, कुन चाहिँ बिग?
केसमा र केसमा?
बेरिलियम र बेरियममा, बेरिलियम र बेरियममा कुन चाहिँ स्मल, कुन चाहिँ बिग भनेको?
ए, बेरिलियम स्मल हो, ब्यारियम चाहिँ बिग हो।
यो स्मल, यो बिग भनेपछि कम्पेरेबल साइज कसको छैन?
ब्यारियम फ्लोराइडको लास्टवाला।
हो, भनेपछि एक्सपेक्टेड हाम्रो सोलुबिलिटी कसको धेरै हुनुपर्थ्यो?
उसको बेरियम फ्लोराइड फर्स्टवालाको।
हो, यो हाम्रो एक्सपेक्टेड अर्डर भयो, तर बिचरा हाम्रो एक्सेप्सन हो, त्यही भएर यस्तो हुन्छ एक्चुअल अर्डर चाहिँ। एकदम ठिक है। ल, कुन चाहिँ कृतिका बहिनी, अल्काली कार्बोनेटको ट्राई गर त। यसमा कमन आयन कुन छ बहिनी?
CO3।
CO3 हो बहिनी, हाम्रो CO3 common ion छ। ल भन त, स्मल हो कि बिग हो?
स्मल।
कार्बोनेटलाई स्मल भन्यो तिमीले, रुल एकताल हेर त बहिनी, स्मल हो र?
होइन, बिग हो।
हो, तिम्रो पोलिएटोमिक एनायन भनेपछि यो तिम्रो बिग हुन्छ। कार्बोनेट हाम्रो बिग एनायन हो। अब सिजियम र लिथियममा कुन सानो कुन ठुलो बहिनी? बहिनी
एलआई
लिथियम र हो, यसलाई स्मल हो, सिजियम बिग हो। भनेपछि हाम्रो कम्पेरेबल साइज कता चाहिँ म देख्दै छुइनँ, कता चाहिँ छैन?
LiCO3 को।
हो, यहाँ कम्पेरेबल साइज छैन भनेपछि सोल्युबिलिटी कसको धेरै होला?
उतापट्टि।
कतापट्टि भन्यो? बहिनीले लिथियम कार्बोनेट नै भन्न खोजेको होला। हाम्रो सोल्युबिलिटीको एक्सपेक्टेड यही थियो हैन, तर हाम्रो एक्चुअलमा के भइदिन्छ, अर्डर उल्टो आउँछ। ओके, किनभने यो एक्सेप्सन भयो। ठिक छ, यहाँसम्म कसैले केही समस्या छ? ठिक छ भाइ बहिनीहरू?
दाइ।
भन न भयो भाइ।
त्यहाँ सिल्भर हेलाइडमा त्यहाँ इजिएस छ नि, त्यो सिल्भर भनेको त 47th element हो, अनि फ्लोराइड भनेको 9th element हो, अनि 47th element कसरी स्मल भयो त फ्लोरिनसँग कम्पेयर गर्दाखेरि?
भाइ हाम्रो रुलले के भनेको थियो, तिम्रो केटाइन जहिले पनि कमन केटाइन छ भने त्यो केटाइनले स्मल नै मान्ने रुल हो क्या त्यो। अब तिमी त्यो रुल, तिमी त्यो यहाँ यदि यहाँ एजीको साटो सिजम भए पनि सिजमलाई पनि स्मल मानिदिने क्या, तिम्रो सिजम सबैमा सिजम छ भने सिजमलाई धरी स्मल मानिदिने, सिजम सबसे ठुलो एटम हो नि त, त्यो पनि स्मल मान्ने क्या रुल अनुसार क्या। ठिक छ भाइ, रुल हो क्या।
हजुर।
ओके, ल अब एउटा नोट लेखौँ, हाइड्रोक्साइडको कुरा गर्ने। ओके, मैले रुल लेखाउँदाखेरि मैले एनाइनको रुल लेखाउँदाखेरि हेर त मैले कति हाइड्रोक्साइड लेखाएको छु, OH माइनस कहीँ पनि छैन, किनभने यसको लागि हामी सेपरेटली पढ्ने, हाइड्रोक्साइडको लागि हामी सेपरेटली के पढ्ने, तिम्रो एसआई र टी। ओके, एसआइटी चाहिँ तिम्रो तल जाँदाखेरि चाहिँ इन्क्रिज हुन्छ। र तिम्रो एक मात्र ल्याटिस एनर्जी चाहिँ के हुन्छ, it decreases down the group. तिम्रो एसआइटी भनेको solubility, ionic character, thermal stability, यो तिनटै चाहिँ के हुन्छ, तल जाँदा बढ्ने, र तिम्रो ल्याटिस एनर्जी चाहिँ के हुन्छ, माथि जाँदा बढ्ने, तल जाँदा घट्ने। सो भनेपछि म यदि अल्कालीको हाइड्रोक्साइडको कुरा गर्दैछु भने के हुने रहेछ त, सिजियम हाइड्रोक्साइडको के हुनु पर्यो, सोल्युबिलिटी सबसे म्याक्सिमम, यो मोस्ट सोल्युबल हुनु पर्यो, तिम्रो मोस्ट आयोनिक हुनु पर्यो र तिम्रो मोस्ट स्टेबल हुनु पर्यो। त्यसपछि तिम्रो लिथियम हाइड्रोक्साइडको कुरा गर्ने भने यसको चाहिँ के हुनु पर्यो, हाइएस्ट ल्याटिस एनर्जी, किनभने ल्याटिस एनर्जी माथि तल घटिरहेछ। ओके, सिजियम हाइड्रोक्साइडको लिस्ट ल्याटिस एनर्जी, यसको हाइएस्ट ल्याटिस एनर्जी अनि least ionic, least soluble, least ionic, least stable, त्यो त लेख्न सकिहाल्यो। भाइ बहिनीहरू ठिक छ यो कुरा?
एसआइटी को फुल फर्म के थियो?
Solubility, ionic character, thermal stability. Solubility, ionic character, thermal stability. ठिक छ, अगाडि बढौँ भाइ बहिनीहरू, अगाडि बढौँ।
हेलो, यहाँसम्म केही समस्या छ?
छैन।
ओके, सो अब लास्ट, ओके लास्ट हामी के गर्ने, ए एउटा क्वेसन ट्राई गरौँ त ल। Which among the following compound has higher hydration energy than lattice energy? Higher hydration energy than lattice energy. यो क्वेसनले इन्डाइरेक्टली के सोध्दैछ भन्दाखेरि कसको सोलुबिलिटी सबसे धेरै सोध्दैछ क्या। अप्लाई गरौँ त, कसको सोलुबिलिटी सबसे धेरै होला?
Strontium sulphate.
Strontium sulphate. किन भाइ, किन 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 तिमीले स्ट्रोन्टियम एन्सर भन्यौ?
किनकि त्यो सोल्युबिलिटी तल गयो भने बढ्छ नि त, त्यसैले।
होइन, हामीले अलिकति पढिनौँ त।
MgSO4।
हो बहिनी, हाम्रो एन्सर MgSO4 हो। भाइ थोरै झुक्क्यो नि, हामीले कम्पेरेबल साइज हेर्नु पऱ्यो नि यसमा। तिमीले कम्पेरेबल साइज जसको छैन त्यो मोस्ट सोलुबल हो भनेर तिमीले एन्सर गर्नु पर्थ्यो क्या। अब के छ भन्दाखेरि सल्फेट भनेपछि सबैमा सल्फेट छ, कमन आयन के छ, सल्फेट छ। अब सल्फेटलाई हामी स्मल मान्ने कि बिग मान्ने? लक्ष्मण भाइ तिमी नै भन।
स्मल।
हो, हामी स्मल स्मल त होइन नि भाइ, सल्फेट आयन केटायन थियो भने स्मल मान्ने, एनायनमा सल्फेट आयो भने
बिग।
हो बिग मान्ने, बिग मान्ने। भनेपछि मैले यसलाई बिग माने। अब यो अप्सनहरूमध्ये केटायनमा सबसे ठुलो कुन छ? केटायनमा सबसे ठुलो कुन हो?
स्ट्रोन्टियम।
भाइ बेरियम होइन र? बेरियम सबसे तल होइन र अल्कालाइन अर्थ मेटलमा?
ए हो।
अनि सबसे स्मल कुन होला? सबसे स्मल
म्याग्नेजियम।
हो। भनेपछि कम्पेरेबल साइज कता चाहिँ छैन? कता कम्पेरेबल साइज छैन?
म्याग्नेजियम सल्फेटमा।
हो, कम्पेरेबल साइज यहाँ छैन भनेपछि पक्कै पनि यो सबसे धेरै सोल्युबल होला भन्ने यो option number 2 is the correct answer. ठिक छ, अरूजनाले बुझ्छ? सबैजनाले
बुझ्यो।
ल, अब हामी के गरौँ फाइनल। ओके, यो चारवटा कुराको solubility, ionic character, lattice energy, thermal stability, यो चारवटा कुराको हामी फाइनल एउटा प्र्याक्टिस गरौँ। ओके, अनि इक्जाम्पल हामीसँग के छ? Na2CO3, हामीसँग कार्बोनेट छ चारवटा मेटलको। ओके, फर्स्टमा हामी कम्पेयर गर्ने सोलुबिलिटी। सोलुबिलिटीको लागि रिलेसन के थियो, कसैले भन्छ? लक्ष्मी बहिनी भन त, सोलुबिलिटीको लागि रिलेसन के छ?
One by comparable size.
One by comparable size अनि
अरू त थाहा छैन।
अनि चार्ज होइन त?
ए सरी।
ल, अब यो चारवटा लक्ष्मी बहिनीले भन्छ, यो चारवटा मेटलमा, यो चारवटा कार्बोनेटमा चार्ज कसको कम छ चारवटा मध्ये? भन्न सक्छौ बहिनी? ट्राई गर्छौ? चार्ज कसको कम छ? जस्तै कि MgCO3 र Na2CO3 मा चार्ज कसको कम छ भन त बहिनी?
MgCO3 र Na2CO3 मा
चार्ज कसको कम होला?
कम Na2CO3।
हो, तिमीसँग यहाँ Na plus मात्रै छ, यहाँनिर Mg plus plus छ, भनेपछि चार्ज हाम्रो यहाँ कम छ। ओके, यहाँ तिमीसँग लेस चार्ज छ। त्यसै गरी K2CO3 मा यहाँ K plus छ, यहाँ Ca plus plus छ, भनेपछि यहाँ पनि के छ त? लेस चार्ज छ। भनेपछि सोलुबिलिटी कसको धेरै होला बहिनी? MgCO3 र Na2CO3मा सोलुबिलिटी कसको कम होला?
MgCO3।
हो, तिम्रो एन्सर MgCO3 नै हो। तिम्रो के छ त? चार्जसँग इन्भर्स प्रोपोर्सन छ भनेपछि धेरै चार्ज छ भने सोलुबिलिटी कम छ, धेरै चार्ज छ सोलुबिलिटी कम छ। भनेपछि पहिले हामीले चार्ज कम्पेयर गऱ्यौँ, तिम्रो MgCO3 Na2CO3 भन्दा धेरै, CaCO3 K2CO3 भन्दा धेरै पत्ता लाग्यो। ओके, फर्स्ट कुरा भयो। अब हामी के गर्ने, कम्पेरेबल साइज कम्पेयर गरेर, कम्पेरेबल साइज युज गरेर हामी के गर्ने, यो दुइटालाई कम्पेयर गर्ने। ल, लक्ष्मी बहिनीले नै भन्छन् Na2CO3 र K2CO3 मलाई कम्पेयर गर्नु छ। कमन आयन के छ बहिनी?
CO3।
CO3 common ion छ। यसलाई म स्मल मान्नु कि बिग मान्नु?
बिग।
हो, यो बिग हो। सोडियम र पोटेसियममा कुन ठुलो?
पोटासियम।
हो, पोटेसियम ठुलो छ, सोडियम सानो छ। भनेपछि कम्पेरेबल साइज कहाँ छैन?
K2C, sorry, Na2CO3।
हो, तिम्रो कम्पेरेबल साइज यहाँ छैन भनेपछि कसको सोलुबिलिटी धेरै हुनुपर्ने?
K2CO3।
हजुर,
K2CO3।
होइन, रुल अप्लाई गर न। कम्पेरेबल साइजसँग इन्भर्स प्रोपोर्सन छ नि त, भनेपछि कम्पेरेबल साइज छैन भनेपछि सोलुबिलिटी धेरै हुनु पर्यो। भनेपछि सोलुबिलिटी कसको धेरै होला?
Na2CO3।
हो, तिम्रो सोलुबिलिटी Na2CO3को धेरै होला। त्यसै गरी MgCO3मा पनि तिमीले यसरी नै रुल अप्लाई गर्यो भने तिम्रो यही आउँछ क्या, तिम्रो MgCO3को धेरै आउँछ। ओके, तर हामीले यो Na2CO3 र K2CO3 जुन अल्कालीको कार्बोनेट छ त्यसमा हामीले एक्सेप्सन पढाएको छौँ नि त, त्यही भएर मैले एउटा सानो काम के गरेँ, यसलाई मैले उल्टाएँ, सानो काम मैले यसलाई उल्टाएँ क्या। भनेपछि यो चारवटा मध्ये मैले के पत्ता लगाएँ, मोस्ट सोलुबल हामीसँग K2CO3 रहेछ र लिस्ट सोलुबल हामीसँग के छ, CaCO3 छ भनेर पत्ता लगाएँ। सबैले बुझ्या हो? कसैलाई के समस्या छ?
एकचोटि रिभाइज गरिदिनु न।
ल, एकचोटि रिभाइज गरिदिन्छु। हामी के गर्दैछौँ, यो चारवटा मध्ये हामी सोलुबिलिटी हेर्दैछौँ र सोलुबिलिटीमा रिलेसन के थियो, inverse to charge, inverse to comparable size. Okay, पहिले हामीले चार्ज हेऱ्यौँ। चार्ज हेर्दाखेरि मैले यो दुइटामा चार्ज कम्पेयर गर्दाखेरि एमजीको चार्ज धेरै पाएँ क्या। अब चार्ज धेरै हुनु भनेको सोलुबिलिटी कम हुनु, भनेपछि एमजीको सोलुबिलिटी यहाँ थोरै गल्ती भयो, थोरै गल्ती भयो, थोरै गल्ती भयो। ल फेरि भन्यो। सो सोलुबिलिटीको रिलेसन चार्जसँग के छ, इन्भर्स छ। ओके, र सोडियम र म्याग्नेजियम हेर्यो भने म्याग्नेजियमको के छ, चार्ज धेरै छ। तिम्रो चार्ज धेरै भएपछि हाम्रो सोलुबिलिटी के हुनु पऱ्यो, कम हुनु पऱ्यो। त्यही भएर magnesium is less than sodium. त्यसै गरी क्याल्सियम र पोटेसियममा पनि त्यही छ। तिम्रो क्याल्सियमको चार्ज धेरै छ, चार्ज धेरै छ, सोलुबिलिटी कम छ, सोलुबिलिटी कम छ क्याल्सियमको। पहिले हामीले चार्ज कम्पेयर गऱ्यौँ। त्यसपछि हामी के हेर्छौँ, कम्पेरेबल साइज हेर्छौँ। अब सपोज म Na2CO3 र K2CO3 compare गर्दैछु। कमन आयनमा कार्बोनेट पाएँ, that is a big anion. त्यसपछि सोडियम र म्याग्नेजियममा sodium is small, potassium is big. Okay, sodium माथि हुन्छ, पोटेसियम तल हुन्छ ग्रुपमा, होइन त? अब स्मल बिग छ भने चाहिँ यहाँ कम्पेरेबल साइज छैन र जसको कम्पेरेबल साइज छैन त्यसको सोलुबिलिटी धेरै हुन्छ, जसकारण के हो भयो त, तिम्रो Na2CO3को सोलुबिलिटी धेरै आउनु पर्थ्यो। ओके, त्यसै गरी MgCO3मा पनि, MgCO3 र CaCO3मा पनि तिमीले त्यही रुल अप्लाई गर्यो भने यो बिग यो स्मल, यहाँ कम्पेरेबल साइज आउँदैन, यसको सोलुबिलिटी धेरै हुनु पर्यो, जसकारण हाम्रो हुनुपर्थ्यो के त, माथिको सोलुबिलिटी धेरै हुनुपर्थ्यो। ओके, तर हामीले Na2CO3 K2CO3 alkali कार्बोनेटको लागि एक्सेप्सन पढाएको छौँ नि त, होइन? अल्काली कार्बोनेटको लागि हामीले एक्सेप्सन कहाँ पढायो, यता पढायो। अल्काली कार्बोनेटको लागि एक्सेप्सन हामीले पढाएको छौँ, होइन? एक्सपेक्टेड भन्दा उल्टो हुनु पर्यो, त्यही भएर हुनुपर्थ्यो यस्तो, तिम्रो यस्तो आइदियो। ठिक छ? कसैले केही समस्या? लक्ष्मण भाइ बुझ्यौ?
हजुर, नोट बनाउँदैछु।
ल, यो लेख त, यो लेख, मैले मेट्नुपर्ने हुन्छ अर्को गर्दाखेरि। म मेटी गर्छु।
अब हामी अर्को पढ्ने I for ionic character. Ionic क्यारेक्टरको relation के थियो कृतिका बहिनी भन त?
Reciprocal of charge.
Inverse to charge भन भन।
अनि directly proportional to charge of cation.
हो, directly proportional charge of cation.
अनि तल चार्ज अफ एनायन हो क्या, साइज हो क्या, सरी।
ए साइज हो नि बहिनी, size inverse to size of anion. ठिक छ बहिनी, हाम्रो रिलेसन यही नै हो। अब के गरौँ भन्दाखेरि पहिले चार्ज कम्पेयर गरौँ। Na2CO3 र MgCO3 मा चार्ज कसको धेरै छ बहिनी?
MgCO3।
हो, MgCO3 मा Mg plus plus छ, यसमा चार्ज धेरै छ। अब चार्ज धेरै छ भनेपछि यसमा आयोनिक क्यारेक्टर के हुनु पर्यो?
कम हुनु पर्यो।
हो, आयोनिक क्यारेक्टर कम हुनु पर्यो। भनेपछि पहिले त मैले के गरेँ, चार्ज कम्पेयर गरेँ। तिम्रो यहाँ Na2CO3 र MgCO3 compare गरे जस्तै K2CO3 CaCO3 मा पनि त्यही नै हो। यसमा तिम्रो चार्ज धेरै छ, Ca plus plus छ, चार्ज धेरै छ, यसमा पनि आयोनिक क्यारेक्टर कम छ। पहिले चार्ज कम्पेयर गरेँ। अब हामी साइजहरू हेरौँ, केटायन र एनायनको साइज हेरौँ। ल, अब Na2CO3 छ, K2CO3 छ। अब भन त यसमा आयोनिक क्यारेक्टर कसको धेरै होला? कृतिका बहिनी ट्राई गर। Na2CO3 र K2CO3 मा आयोनिक क्यारेक्टर कसको धेरै होला? ट्राई गर त बहिनी।
K2CO3 को।
ल, पहिले मैले के भन भन्दाखेरि अब यहाँ हेर CO3 CO3 त कमन भइहाल्यो होइन, यसलाई म कम्पेयर गर्न पाइनँ, एनायन साइज मैले हेर्नु परेन। अब हामीले केटायन साइज हेर्ने हो होइन, Na र पोटेसियमलाई यिनीहरूको हामीले केटायनको साइज हेर्नु पर्यो। अब directly proportional to cation size भनेको छ भनेपछि आयोनिक क्यारेक्टर कसको धेरै होला? सोडियम र पोटेसियममा कुन सानो कुन ठुलो बहिनी?
सोडियम सानो पोटासियम ठुलो।
हो, तिम्रो सोडियम स्मल छ, पोटेसियम ठुलो छ। अनि हाम्रो के छ त तिम्रो आयोनिक क्यारेक्टर डाइरेक्टली प्रोपोर्सनल केटायनको साइज। अब केटायनको साइज कता धेरै छ बहिनी? केटायनको साइज कता धेरै छ?
K2CO3 मा।
हो, तिम्रो K2CO3 K2CO3 भनेको के प्लस हो नि त, केटायन हो। केटायन यहाँ ठुलो छ भनेपछि यहाँ केटायनको साइज ठुलो छ र केटायनको साइज ठुलो हुनु भनेको आयोनिक क्यारेक्टर कसको धेरै छ बहिनी?
K2CO3 को।
हो, K2CO3 को आयोनिक क्यारेक्टर धेरै हुनु पर्यो। त्यसै गरी MgCO3 र CaCO3 मा कम्पेयर गर्दा नि त्यही हो, तिम्रो क्याल्सियम ठुलो हुन्छ, म्याग्नेसियम स्मल हुन्छ, केटायन साइज तल धेरै छ, तल आयोनिक क्यारेक्टर धेरै हुन्छ। भनेपछि यो हेरेर भन त म्याक्सिमम आयोनिक क्यारेक्टर कसको देख्दैछ बहिनी? म्याक्सिमम
MgCO3 को।
मैले म्याक्सिमम भने बहिनी, म्याक्सिमम आयोनिक क्यारेक्टर, यो त मिनिमम भन्यो तिमीले। म्याक्सिमम कसको देख्दैछौ बहिनी? K2CO3 होइन र? हेर त K2CO3 तिम्रो CaCO3 भन्दा पनि धेरै छ, Na2CO3 भन्दा पनि धेरै छ होइन, र K2CO3 को म्याक्सिमम छ आयोनिक क्यारेक्टर। ठिक छ बहिनी?
ठिक छ।
ल ल लेखौँ त। त्यसपछि हामी ल्याटिस एनर्जी र थर्मल स्टेबिलिटी पनि गर्ने यही इक्जाम्पलमा। सारिसकेपछि भन।
भयो।
ल, अब हामी थर्ड नम्बरमा हामी के को ट्राई गर्ने? ल्याटिस एनर्जी ट्राई गरौँ। ल लक्ष्मण भाइ, भन त, ल्याटिस एनर्जीको रिलेसन के थियो? लक्ष्मण भाइ, याद छैन भने हिजोको हेरेर हेरेर भन त, के थियो?
Lattice energy is directly proportional to comparable size र चार्ज।
हो, अब हामी के गरौँ पहिले त? यसपालि K2CO3 र CaCO3 बिच के गरौँ? चार्ज कम्पेयर गरौँ। चार्ज कसको धेरै छ भाइ यसमा?
सोडियमको बढी छ, ए सरी सरी, सोडियमको थोरै छ, म्याग्नेजियमको बढी छ, पोट्यासियमको थोरै छ, क्याल्सियमको बढी छ।
हो, तिम्रो चार्ज यतातिर चाहिँ चार्ज बढी छ र यो लेफ्टतिर चाहिँ चार्ज के छ? घट्छ। ल, अब ल्याटिस एनर्जी कसको धेरै होला?
म्याग्नेजियम र क्याल्सियमको।
Lattice energy directly proportional to charge. Charge कम हुनु भनेको ल्याटिस एनर्जी कम हुनु हो। भनेपछि ल्याटिस एनर्जी कसको धेरै छ?
राइटपट्टितिर भएको।
हो, राइटतिर हाम्रो के छ? ल्याटिस एनर्जी धेरै हुनु पर्यो, किनभने यहाँ चार्ज धेरै छ। चार्ज धेरै, ल्याटिस एनर्जी धेरै। भनेपछि पहिले त मैले के गरेँ? यसरी म्याग्नेजियम र क्याल्सियमलाई धेरै पार्थेँ। पहिले मैले चार्ज कम्पेयर गरेँ। अब म कम्पेरेबल साइज हेर्छु। ओके, कार्बोनेट के हो भाइ?
बिग एनायन।
हो, यो तिम्रो बिग एनायन भयो। म्याग्नेजियम र क्याल्सियममा कुन सानो, कुन ठुलो?
म्याग्नेजियम सानो, क्याल्सियम ठुलो।
भनेपछि कम्पेरेबल साइज कता छैन?
माथि छैन म्याग्नेजियममा।
भनेपछि तिम्रो ल्याटिस एनर्जी कसको धेरै होला?
क्याल्सियम कार्बोनेटको।
हो, तिम्रो यहाँ कम्पेरेबल साइज छ भनेपछि यसको ल्याटिस एनर्जी धेरै हुनु पर्यो, किनभने lattice energy directly proportional to comparable size. त्यसै गरी Na2CO3 र K2CO3मा तिम्रो कसको धेरै होला ल्याटिस एनर्जी?
K2CO3 को बढी हुन्छ, Na2CO3 को थोरै हुन्छ।
हो, यहाँ भएको जस्तै यहाँ पनि तिम्रो K2CO3 कै धेरै हुन्छ। भनेपछि म्याक्सिमम कसको छ ल्याटिस एनर्जी?
Calcium carbonate.
एकदम राम्रो भाइ। मिनिमम कसको देख्दैछौ?
Sodium carbonate.
Perfect. ल, एकदम राम्रो। अब हामी लास्ट कम्पेयर गर्ने थर्मल स्टेबिलिटी, त्यही अघिको इक्जाम्पल हो। ल दिपिका बहिनी, पहिले भन त, थर्मल स्टेबिलिटीको रिलेसन के थियो?
Directly proportional to comparable size अनि इन्भर्सली प्रोपोर्सनल टु चार्ज।
ल, अब यिनीहरूमा चार्ज कम्पेयर गर त, कतापट्टि थर्मल स्टेबिलिटी धेरै हुन्छ?
Na2CO3 को धेरै अनि K2CO3 को धेरै।
हो, के छ त अवस्था? यहाँ Mg plus plus छ, चार्ज धेरै छ, भनेपछि थर्मल स्टेबिलिटी कम छ। मैले पहिले त यति गरेँ। ल, अब कम्पेरेबल साइज हेरौँ त, कम्पेरेबल साइज कसको छैन बहिनी?
K2CO3 को छ, Na2CO3 को छैन, CaCO3 को छ, MgCO3 को छैन।
एकदम। कार्बोनेट के हो बहिनी?
बिग एनायन हो।
बिग। पोटेसियम?
पोटासियम पनि बिग हो इन कम्पेरिजन टु सोडियम।
हो, एकदम ठिक। तिम्रो कम्पेरेबल साइज यहाँ छैन। त्यसै गरी MgCO3 पनि कम्पेरेबल साइज छैन। अब कम्पेरेबल साइज छैन भनेपछि थर्मल स्टेबिलिटी कसको धेरै होला?
K2CO3 को।
हो, यहाँ कम्पेरेबल साइज छ, कम्पेरेबल साइजसँग यहाँ तिमीसँग के छ, यहाँ डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि K2CO3 को थर्मोस्टेबिलिटी धेरै, CaCO3 को थर्मोस्टेबिलिटी धेरै। म्याक्सिमम को छ बहिनी?
K2CO3।
Maximum K2CO3, minimum
MgCO3।
हो बहिनी, MgCO3। एकदम राम्रो। ल, यहाँसम्म कसैलाई केही समस्या छ? हामी अब यति नै कुरा गर्ने आयोनिक बोन्डमा। कसैले केही सोध्नुपर्ने यहाँसम्म भाइ बहिनीहरू?
होइन।
दाइ, त्यो हिजोको एउटा क्वेसन थियो।
कुन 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 भाइ हिजोको?
त्यो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई कसरी रिप्रेजेन्ट गर्ने हो, त्यसको सिम्बल के हो?
अब तिमीले भनेको कोभ्यालेन्ट बोन्डमा हामी दुईटा एटम छ बिचमा सिङ्गल गर्ने, इलेक्ट्रोभ्यालेन्ट तिम्रो कोअर्डिनेट छ भने यसरी एरो बनाउने। अब तिमीले सोध्यौ Na plus र Cl minus छ भने कसरी देखाउने भने त्यही सोधे होइन भाइ?
हजुर।
त्यस्तो केही सिम्बल छैन भाइ, त्यस्तो कुनै सिम्बल छैन। किनभने के छ अवस्था भन्दाखेरि अब तिम्रो यदि HF छ भने तिम्रो एउटा एचले एउटा एफसँग मात्रै बोन्ड बनाएको हुन्छ, तर तिमीसँग NaCl को सोलिड छ भनेपछि के हुन्छ भन्दाखेरि यो Na plus एउटा मात्रै Cl माइनससँग अट्याच हुँदैन, यो एउटा Cl माइनससँग मात्रै आयोनिक बोन्ड बनाउँदैन क्या। तिम्रो यो पुरै ल्याटिस हुन्छ, यो पुरै ल्याटिस स्ट्रक्चर बनाएर बसेको हुन्छ, यहाँ पनि Cl हुन्छ, यहाँ पनि Cl हुन्छ, यहाँ पनि Cl हुन्छ, अनि यो चारतिरै छतिरै यसले के गर्छ Clसँग आयोनिक बोन्ड बनाउँछ, Clले छतिरै सोडियमसँग आयोनिक बोन्ड बनाउँछ। ओके, त्यही भएर यसमा अलिकति सिम्बलाइज गर्न गाह्रो भयो क्या, त्यही भएर सिम्बलाइज गरिँदैन। तिमीले यदि Na plus plus minus लेख्यो भने ल आयोनिक बोन्ड भनेर आफै बुझिन्छ क्या। ठिक छ भाइ?
ठिक छ। अनि त्यहाँ हिजो तपाईँले हाइड्रोजन बन्ड किन नपढाएको थियो? त्यसलाई बन्ड कन्सिडर गरिँदैन र?
कन्सिडर गर्ने हो, यसलाई पनि बोन्ड कन्सिडर गर्ने हो, तर क्वेसनले यहाँ हाइड्रोजन बोन्ड भनेको भए हुन्थ्यो, हाइड्रोजन बोन्ड भनेको झन् राम्रो क्वेसन बन्थ्यो। यो पनि बोन्डै हो है। ठिक छ?
ठिक छ।
ल, अब अर्को हामीसँग कोअर्डिनेट अथवा डेटिभ बोन्ड छ। यसमा म के गर्छु भन्दाखेरि कस्तो कस्तो आयनमा म कोअर्डिनेट बोन्ड पाउँछु म सबको इक्जाम्पल लेख्छु। ओके, इनिसियली मसँग के छ, यो आइसोसाइनाइड आयन भयो, यसमा डेटिभ बोन्ड हुन्छ NO3 minus NH4 plus, नाइट्रोजनको तिनवटा कम्पाउन्ड छ। त्यसपछि क्लोराइड छ, क्लोरेट छ, परक्लोरेट छ, डेटिभ बोन्ड हुने। त्यसपछि हामीसँग सल्फेट छ, फोस्फेट छ, ओजोन छ। ओके, यो याद नभए पनि हुन्छ, त्यही पनि लिस्ट गरिरहेको। ओके, यो चाहिँ तिम्रो कोअर्डिनेट बोन्ड भएको कम्पाउन्डहरू हो। ओके, अब यहाँ तिम्रो ClO2 minus भएपछि यहाँ तिम्रो BrO2 minus पनि हुनसक्छ। ओके, तिम्रो मैले देखाउन चाहिँ मैले क्लोरिनको मात्रै देखाएँ, तिम्रो हरेक हेलोजेनको हलाइड, हलेट, परक्लोरेट, पर हलेट हुन्छ। ओके, ल आज ए अझै 10 मिनट नै छ त। ल अब हामी के ठिक छ यहाँसम्म भाइ बहिनीहरू?
ठिक छ।
ल मैले यहाँ लिस्टमा दिएँ। ए ल हुन्छ, म त 8:30 भयो जस्तो देखिरहेको थिएँ, अझै 10 मिनटै छ। हामी मेटालिक बोन्ड पनि भ्याउँछौँ।
भयो।
ल अब अर्को हामीसँग के छ, मेटालिक बोन्ड भनेर छ। मेटालिक बोन्डमा हामीले कुरा गर्दाखेरि it is electrostatic attraction भनेको थियौँ हैन। It is electrostatic attraction between एउटा छ kernel and sea of free electron. Okay, जुन मैले यहाँ कर्नल भन्दैछु, कर्नल भनेको तिम्रो के हो? It is positive metal ion and metallic bond is explained by electron sea model. Okay, अब यो फिगर हेर। फिगरमा के छ भन्दाखेरि मेटल आयन छ। मेटल आयनले आफ्नो भ्यालेन्स इलेक्ट्रोन के गरेको छ? फ्री इलेक्ट्रोनको रूपमा लस गरेको छ। ओके, तिम्रो इलेक्ट्रोन के छ त? तिम्रो एटमबाट छुट्टिएर निस्केको इलेक्ट्रोन हो र यसलाई हामी के भन्ने? फ्री मोबाइल इलेक्ट्रोन भन्ने। यो फ्रीली मुभ गर्छ, यसलाई हामी फ्री मोबाइल इलेक्ट्रोन भन्ने। ओके, र तिमीसँग पोजिटिभ चार्ज भएको यो मेटल आयन छ, यसलाई हामी स्पेसल नाम के भन्ने? कर्नल भन्ने। र तिम्रो के हुँदो रहेछ भन्दाखेरि इलेक्ट्रोनको सी हुन्छ अरे क्या। यो फ्री इलेक्ट्रोन के गर्छ त? तिम्रो यो मेटलको स्ट्रक्चर माथि के गर्छ अरे? बग्छ अरे। ओके, तिम्रो पानी जस्तो मजाले बग्छ अरे। र तिम्रो मेटालिक बोन्ड भनेपछि हाम्रो के छ? कर्नल र इलेक्ट्रोन बिच छ। यो कर्नल भयो र इलेक्ट्रोन त वरिपरि छ नि त, भनेपछि यहाँबाट पनि अट्र्याक्ट छ, यहाँ पनि अट्र्याक्ट, यहाँ पनि अट्र्याक्ट, तिम्रो चारैतिरबाट के छ? यो कर्नलले अट्र्याक्सन भइरहेछ। र यो के छ त? यो मेटल आयन एउटा जाली जस्तोमा बसिरहेछ क्या। ओके, तिम्रो यो कर्नल पनि के छ? चारैतिरबाट अट्र्याक्टेड छ, एउटा जाली जस्तोमा बसिरहेछ, जसलाई हामी के भन्ने? मेटालिक बोन्ड भन्ने। ठिक छ भाइ बहिनीहरू, कुरा बुझ्यौ?
बुझ्यो।
कसैले के सोध्नु छ? ल यति लेखौँ त। लेखा हो, अगाडि बढौँ।
हुन्छ।
ल अब हामीसँग अर्को के छ? इलेक्ट्रोन सी मोडलले के के प्रपर्टी एक्सप्लेन गर्छ मेटलको। ओके, जस्तै कि मेटल हामीलाई थाहा छ यिनीहरूको इलेक्ट्रिकल र थर्मल कन्डक्टिभिटी हुन्छ भनेर पढे हो। किन हुन्छ? किनभने we have free electron. Free इलेक्ट्रोनले electricity conduct गर्यो, हिट कन्डक्ट गर्यो। Explain by electron sea model. Okay, अर्को प्रपर्टी हामीसँग छ लस्सर भनेर। लस्सरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेटलहरू टल्किन्छ। टल्किनुको रिजन के रहेछ भन्दाखेरि जुन फ्री इलेक्ट्रोन छ त्यसले लाइटलाई एब्जर्ब गर्छ र त्यो लाइटलाई के गर्यो? रिएमिट गर्यो, जसकारण हाम्रो मेटलहरू लस्टर हुन्छ, साइनी प्रपर्टी हुन्छ। त्यसपछि अर्को प्रपर्टी के एक्सप्लेन गरेको छ इलेक्ट्रोन सी मोडलले? मेलियाबिलिटी एन्ड डक्टिलिटीलाई पनि एक्सप्लेन गरेको छ। यसको डेफिनेसन चाहिन्छ, झुक्क्याउने छ थोरै। मेलियाबिलिटी भनेको it is able to be beaten into plate. Ductility भनेको it is able to be drawn into wire. भनेको तिमीसँग मेटल छ हैन, मेटलले तिमीले ठ्याङ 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 ह्यामरले हिट गर्यो भने यो सानो तिम्रो प्लेटमा कन्भर्ट हुन सक्छ। Able be beaten into plate, that is यो प्रपर्टी चाहिँ मेलियाबिलिटी भयो। त्यसपछि तिमीसँग मेटल छ, यसलाई तिमीले तन्कायो भने तिम्रो वायर भएर तन्किन सक्छ, त्यसलाई हामी डक्टिलिटी प्रपर्टी भन्ने। ठिक छ भाइ बहिनीहरू?
ठिक छ।
ओके, लेख त।
लेखेपछि भन मलाई।
लेख्यो।
ल, अब अर्को कुरा के लेख भन्दाखेरि metallic bond determines melting point, boiling point and hardness of metal. तिमीलाई कुनै मेटलहरू बिच यदि तिमीलाई मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र हार्डनेस कम्पेयर गर्नु छ भने तिमी मेटालिक बोन्ड नै हेर्ने भन्न खोजेको क्या। र मेटालिक बोन्ड कसरी कम्पेयर गर्ने? Metallic bond is directly proportional to valency charge, inversely proportional to size of तिम्रो metal ion, okay, size of metal भनौँ भनेको तिम्रो मेटलमा जुन एटम छ, okay, size of metal atom, तिम्रो मेटलमा जुन एटम छ, एटमको साइज जति सानो त्यति मेटालिक बोन्ड स्ट्रङ। तिम्रो जुन मेटल छ, मेटलको भ्यालेन्सी जति धेरै त्यति मेटालिक बोन्ड धेरै। भनेपछि म के भन्न सक्छु, भ्यालेन्सी कसको सबसे कम? अल्काली मेटल। भनेपछि म alkali metal have less metallic bond, होइन, less melting point, less boiling point र तिम्रो हार्डनेस पनि एकदम लेस हुन्छ, यिनीहरू सफ्ट हुन्छ। ओके, र अब तिमीहरूले मलाई भन्नु पर्यो त्यस्तो मेटल जुन जसको चाहिँ मेल्टिङ पोइन्ट सबसे कम, बोइलिङ पोइन्ट सबसे कम, सबसे सफ्ट हुनु पर्यो भन्नाले I mean metallic bond कसको सबसे?
lithium.
ल, अब पहिले त भ्यालेन्सी हेरेर भाइले भन्यो भ्यालेन्सी सबसे सानो हुनु पर्यो भनेपछि पक्कै पनि अल्काली मेटलमै पर्छ। ओके, र भाइले लिथियम भन्यो, तर एकचोटि हेर त भाइ, यहाँ इन्भर्स प्रोपोर्सनल टु साइज भनेको छ। अब लिथियमको सानो छ भनेपछि मेटालिक बोन्ड सबसे धेरै हुन्छ त लिथियमको अल्कालीहरूमध्ये। कुन होला त एन्सर?
सिजियम।
हो, सिजियम। तिम्रो एन्सर सिजियम छ। सिजियम के छ त? यसको भ्यालेन्सी पनि सबसे मिनिमम छ र बिचराको साइज पनि सबसे म्याक्सिमम छ। भनेपछि यसमा के हुनु पर्यो? It has lowest melting point, boiling point र बिचरा के हुन्छ? एकदम सफ्ट हुन्छ। ठिक छ भाइ बहिनीहरू? ठिक छ? यहाँसम्म केही समस्या छ? आज हामी यति नै गर्छौँ। यहाँसम्म कसैलाई केही समस्या छ? क्लास एन्ड गर्दा हुन्छ भाइ बहिनीहरू?
अदिस।
अँ, भन न।
के अरे, यो क्लास एन्ड गऱ्यो भने रेकर्डिङ बस्छ कि बस्दैन, के हुन्छ? मैले छुट्टै क्लास
क्लास एन्ड गरेर रेकर्डिङ बस्छ।
ना, मैले भन्न खोजेको मैले फेरि स्टार्ट गर्नुपर्छ नयाँ रेकर्डिङको लागि कि?
अँ, अब यो क्लास एन्ड हुन्छ। यो क्लास एन्ड हुन्छ, त्यसपछि तिमीले आफै सुरु गर्नु पर्यो नयाँ क्लास। अनि त्यतिखेर रेकर्डिङ फेरि सुरु गर्नु पर्यो।
ल हुन्छ, ल त्यसो भए ल एन्ड गरेँ त।
ल, अब म क्लास एन्ड गर्छु भाइ बहिनीहरू। आजलाई हामी यति नै गऱ्यौँ।